नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपाली राजनीतिका उतार चढावपूर्ण केही साता यताको पृष्ठभूमिमा असार 17 मध्यरातमा काङ्ग्रेस एमालेको सत्ता समीकरण फेर्ने सहमतिसँगै यो दुई मुख्य दलहरू अब प्रतिस्पर्धा छाडेर घाँटी जोड्न आइपुगेका छन्। के यो समीकरणले राजनीतिक निराशा चिर्ला? यही विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका नेता ठाकुर गैरे। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
केपी शर्मा ओली सत्तामा बस्नु भनेको के सन्देश हो?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तामा बस्ने कुराको आफैमा एउटा महत्त्वपूर्ण सन्देश छ। त्यसमाथि नेपालको संसद प्रतिनिधि सभामा सबभन्दा ठुलो दलका साथ उपस्थित भएको नेपाली कङ्ग्रेस र नेकपा एमाले यो संयुक्त रूपले सरकारमा सहभागी हुने र त्यसमा अरू केही दलहरू समेत 4-5वटा साना दलहरू समेत यसमा सहभागी भएर प्रतिनिधि सभाको 2/3 बहुमतका साथ प्रधानमन्त्री बन्ने कुराले यसको महत्त्वपूर्ण सन्देश छ। तपाईँले सुरुको भूमिकामा चाहिँ जुन
प्रमुख प्रतिस्पर्धी दलहरू एक ठाउँमा आउनुको मैले अर्थ खोजिरहेको थिएँ।
आजसम्म नेपालीसम्म होइन आउने कुराको अर्थसितसँगै तपाईँले एउटा वाक्य प्रयोग गर्नुभएको थियो कि नेपालमा विद्यमान निराशालाई आशामा बदल्न, तपाईँले जुन वाक्य प्रयोग गर्नुभएको छ
हो, राजनीतिक नैराश्यतालाई एउटा चाहिँ भनौँ न सकारात्मक बाटोमा ल्याउनको लागि
सकारात्मक बाटोमा लैजानको लागि भन्ने जुन तपाईँको वाक्य थियो, मलाई लाग्छ त्यो नै अहिलेको यो अभियानको यो चाहिँ सहकार्यको सबभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने म ठान्छु। यस बिचमा हामीले जति पनि बहसहरू गऱ्यौँ यो करिब 2 वर्षको 1.5 वर्षको बिचमा, इभन मङ्सिरको चुनावकै अभियानका क्रममा पनि हामीले करिब 3 वर्ष यता चाहिँ हामीले नेपाली समाजमा जुन बहस गऱ्यौँ कि युवाहरूमा देखा परेको नेपालमा बसेर केही पनि हुँदैन, दिन बर्बाद गर्ने मात्रै हो।
करिब 3 वर्ष यता भनौँ अझै
अर्को नेपालका राजनीतिक दलहरूले गरी खाँदैनन्, यिनीहरूले कुनै परिवर्तनको नेतृत्व गर्ने अब गुन्जाइस छैन। नेपालमा उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने क्षेत्रमा जुन प्रकारको चाहिँ निराशा र अविश्वास प्रकट भयो, ठिक त्यही अविश्वासलाई र अविश्वासलाई विश्वासमा बदल्ने
तपाईँ केपी शर्मा ओलीलाई त्यस्तो चमत्कारिक नेताको रूपमा चित्रित गर्दै हुनुहुन्छ,
होइन, चमत्कारिक व्यक्तित्वको रूपमा भन्दा पनि एउटा त विगतमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा विकास निर्माणको क्षेत्रमा जुन एउटा सम्भव छ, हामी गर्न सक्छौँ भन्ने जुन एउटा परिस्थिति वातावरण बनेको थियो, त्यसले एउटा ठुलो आशाको जागरण पक्कै भएको थियो।
तर त्यो चाहिँ बोलीमा मात्रै भयो, भाषणमा मात्रै भयो भन्ने कुरा छ।
होइन, त्यसले व्यवहारमा पनि
केपी शर्मा ओलीको नाम सुन्नासाथ कतिपय नेताहरू आजको दिनमा पनि पुष्पकमल दाहाल लगायतका नेताहरू अथवा शेरबहादुर देउवाको पनि मनमा होला, आजको दिनमा मुखमा नआउला कि संसद संविधान जोखिममा छ भन्ने सम्मका प्रश्नहरू पनि गर्छन्। म यो टपिकमा आउँछु, त्योभन्दा अगाडि केपी शर्मा ओलीको नियुक्ति हुँदैछ प्रधानमन्त्रीको रूपमा, शपथ ग्रहण गर्दै हुनुहुन्छ। काङ्ग्रेस र एमाले बीचको पावर सेयरिङ कसरी हुन्छ?
अब यसमा चाहिँ सिद्धान्त त यसमा सहमत दुवै दलको कुरा के छ भने दुवै दलहरू समान हैसियतका साथ सरकारमा सहभागिता हुन्छ। त्यसमा एकाध मन्त्रालय तलमाथि, त्यसमा केही मन्त्रालयको रोजाइमा तलमाथिको कुरा फरक कुरा हो, तर दुवै दलहरू चाहिँ समान हैसियतका साथ सरकारको नेतृत्व गर्छन्।
एमालेबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको मापदण्ड के हो?
मापदण्ड यसपालि चाहिँ यो केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले देशका अगाडि आज देखा परेका 4-5वटा मुख्य अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। आर्थिक सङ्कट छ, निराशा छ, अविश्वास छ, विकास खर्च अत्यन्त न्यून छ, राजस्व सङ्कलनमा धेरै कमजोर स्थिति छ, वैदेशिक लगानी ऋण सहायता यो पक्ष धेरै कमजोर छ। यो चाहिँ अवस्थालाई बदल्नु पर्नेछ। त्यसकारणले यसपालिको मन्त्रीमण्डलमा सहभागी हुने कुरालाई चाहिँ क्षमतामा रिजल्ट चाहिँ दिन सक्ने त्यो खालको भूमिका निर्वाह गर्ने कुरा नै आजको सरकारमा सहभागी हुनेहरूको चाहिँ मुख्य विषय हो र बन्नुपर्छ भन्छु म।
तर काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले मन्त्री नियुक्त गर्नको लागि मापदण्ड बनाउँदाखेरि एमाले अझै पनि केपी शर्मा ओलीको कोट हेर्दैछ, कोटको खल्ती हेर्दैछ भन्ने आरोप छ नि।
होइन, नेकपा एमाले भित्र पनि हाम्रो सचिवालयभित्र नेताहरूको बिचमा मन्त्री पठाउने, त्यस पछाडि आगामी दिनको चाहिँ निम्ति न्यूनतम साझा कार्यक्रम तय गर्ने र त्यस पछाडि त्यसको कार्यक्रमको कार्यान्वयनको लागि चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्ने सन्दर्भमा गृह कार्यहरू प्रारम्भ भएका छन्।
यो मन्त्री छनौट गर्दाखेरि एमाले कतिको विज्ञताको सम्मान गर्छ, त्यो विज्ञता विषय विज्ञता हुन्छ नि, त्यसको कतिको सम्मान गर्छ, समावेशिताको सन्तुलन कतिको कायम गर्छ, पार्टीहरूको आन्तरिक मामिला जेसुकै होस् म पार्टी होइन देश हेर्छु भन्ने ढङ्गबाट चाहिँ सोच्ने व्यक्तिहरू कतिको छान्न सक्छ भन्ने धेरैको चासो छ त्यसमा।
होइन, यसमा एउटा कुरा त हामीले चाहिँ सरकारमा सहभागी हुँदा मन्त्रीमण्डल बनाउँदाखेरि महिला सहभागिता, त्यसपछि समावेशिता को पक्षलाई नजरअन्दाज गर्न मिल्दैन। त्यो कुरामा प्राथमिकता नै बन्छ। तर त्यो प्राथमिकतालाई कार्यान्वयन गर्ने प्रक्रियामा त्यसभित्र पनि योग्यतम व्यक्तिहरूको छनौट चाहिँ मुख्य विषय हो भन्ने मलाई लाग्छ।
के त्यो सम्भव छ? केपी शर्मा ओलीले त्यो गर्नुहोला?
यसपालि म त्यो आशा गरिरहेको छु र त्यो हुन्छ।
र अब यो सरकार बन्दै गर्दाखेरि 194 पुष्पकमल दाहाल प्रधानमन्त्रीको विश्वासको विपक्षमा जुन मत गयो नि त्यसलाई जोगाउन सक्छ सक्दैन? त्यो मतलाई अब अझै भन्न त अब 200 अहिलेको अवस्था परिस्थिति हेर्दाखेरि चाहिँ 200 भन्दा अझै बढी क्रस गर्ने जस्तो देखिन्छ। तर तपाईँहरूको मुख्य एजेन्डा यो कङ्ग्रेस एमाले बीचको सहमति हुँदै गर्दाको मुख्य एजेन्डा भनेको त संविधान संशोधन हो होइन, राष्ट्रिय सहमतिको सरकार निर्माण हो। र राष्ट्रिय सहमतिको सरकार निर्माण हुँदै गर्दाखेरि संविधान संशोधनसम्म पुग्दाखेरि यो सङ्ख्या कायम हुन सक्छ कि सक्दैन भन्ने आशंका छ।
होइन, अहिले चाहिँ यो बिचमा प्रतिनिधि सभाका केही सांसद मान्यज्यूहरू चीन भ्रमणमा रहनुभएको र केही मान्य सांसदहरू स्वास्थ्यको कारणले बैठकमा उपस्थित हुन नसकेको परिस्थितिमा 194 त्यहाँ प्रस्तुत भएको हो। त्यसले गर्दाखेरि यो 205 को वरिपरि चाहिँ यो सङ्ख्या हुन्छ। हामीले जुन एउटा यो अहिलेको परिस्थितिमा यो सरकारलाई राष्ट्रिय सहमतिको सरकारको रूपमा यसलाई विकसित गर्ने, विगत 10 वर्षको संविधानको कार्यान्वयनको यो 10 वर्षको अवधिको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा संविधानकै रिभ्यू गर्ने, त्यसको समीक्षा गर्ने, त्यसको बहस गर्ने।
अस्ति भर्खरसम्म काङ्ग्रेस र एमाले लगायतका माओवादी सहितका दलहरूले के भन्दै आउनुभएको थियो भने नेपालको संविधान भनेको संसारकै उत्कृष्ट संविधान हो, 10 वर्ष बितेको छैन, यसको समीक्षा गर्नुपर्ने, यसको संशोधन गर्नुपर्ने, यसको पुनरावलोकन गर्नुपर्ने किन?
अनि नेपालको संविधान अहिलेसम्मको उत्कृष्ट संविधान हो भन्ने कुराको निष्कर्षमा बदलिनुपर्ने आवश्यकता छैन, बदलिएको पनि होइन। तर हामीले यो 10 वर्षको अभ्यासमा खास गरी तपाईँहरूले मार्फतै मिडियामै पनि र आम रूपमा देशभरि बहस भइरहेको हाम्रो निर्वाचन प्रणालीको विषयमा चुनावका बेलामा जुन बहसहरू भए होइन, त्यस पछाडि गएर चाहिँ हाम्रो देशमा स्थिर सरकार निर्माण गर्ने प्रक्रियासँग हाम्रो निर्वाचन प्रणालीसँग जोडेर थुप्रै बहसहरू भए। अनि गएर अरू चाहिँ हाम्रो संविधान कार्यान्वयनको प्रक्रियामा अरू थुप्रै विषयहरूमा चाहिँ जटिलता देखा परेको विषयमा पटक पटक बहसहरू भइरहेका छन्। त्यसले गर्दाखेरि त्यो बहसलाई अस्वीकार गर्नुपर्ने कारण पनि छैन। त्यसैले गर्दाखेरि 10 वर्षको
तपाईँहरू यो संविधानलाई यसरी संशोधन गर्न चाहनुहुन्छ कि यसलाई खार्दै खार्दै तिखार्दै तिखार्दै 47 सालको बनाउन चाहनुहुन्छ भन्ने आशंका छ?
यो चाहिँ यसलाई मैले मिथ्या आरोपको कुरा गर्छु मैले, किनभने जनताले यति ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त भएको उपलब्धि, जुन उपलब्धिका बारेमा आज सिङ्गो देश र सबै राजनीतिक दलहरू त्यसलाई सम्मान गरिरहेका छन् र त्यसमा प्रतिबद्ध छन्। अर्को भनेको चाहिँ
तपाईँहरू निर्वाचन प्रणालीलाई परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँहरू शासकीय जुन व्यवस्था छ त्यसलाई परिवर्तन गर्न चाहनुहुन्छ। कतिपय सवालमा धर्मका कुराहरू पनि आएका छन्, गणतन्त्रमाथि पनि प्रश्न उठेका छन्। तपाईँहरूले यो संविधान संशोधनको विषय फुकाइदिने बित्तिकै पान्डोराको बक्स चाहिँ यहाँ अनेक इस्युजहरू आउँछन्, विभिन्न भूगोलबाट, विभिन्न जातबाट, विभिन्न समुदायबाट, विभिन्न भनौँ न धर्मको नाममा खेल्न चाहनेहरू।
अवश्य पनि तपाईँले भन्नुभएको कुरा साँचो हो कि हामीले विगतमा पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभा बनेर संविधान तयार भएर जारी गर्ने बेलामा संविधान जारी गर्न रोक्ने प्रयत्न कुन तहको भएको थियो, यो तपाईँ हामी सबैलाई स्मरणै छ।
हो,
त्यसमा त्यो कुरा त्यो सामान्य कुरा थिएन होइन।
त्यही तत्त्वले अहिले यो संविधान संशोधन गर्न चाहेको छ भन्ने आशंका गरिएको छ।
त्यसले गर्दाखेरि यसमा के हुनु पर्यो भन्दाखेरि अहिले जसरी कङ्ग्रेस एमाले चाहिँ संविधान संशोधनका बुँदामा समेत यो विषयमा संशोधन गर्ने, यो ठाउँमा गर्ने भन्नेमा पुगिसक्यो भनेर जसरी यसलाई चाहिँ नि सुरुमै यसलाई अविश्वास गर्ने जुन वातावरण बनाउन खोजिँदैछ त्यता नजाउँ भन्छु म।
तर त्यो त काङ्ग्रेस एमाले नै गर्यो नि त।
किनभने
जस्तो कि 7 बुँदे जुन सम्झौता काङ्ग्रेस एमाले बीच भएको छ त्यो तत्काल सार्वजनिक गरिदिएको भए त्यो त दुई नेताको, दुई चारजना नेताको मात्र सम्पत्ति होइन नि, 3 करोड नेपालीको सम्पत्ति हो नि त 7 बुँदे सम्झौता भनेको त होइन।
आज चाहिँ हो एकदम होइन, त्यसलाई
त्यो चासोको विषय हो, अधिकारको विषय उनीहरूले हेर्न पाउने त्यो विषय तपाईँहरूले किन लुकाएर राख्नु भएको छ?
होइन लुकाएर होइन, त्यसका बारेमा स्वयं हाम्रो पार्टीका अध्यक्षले, नेपाली कङ्ग्रेसका सभापतिले र स्वयं दुइटै पार्टीका सम्पूर्ण लिडरसिपले एक स्वरले भनिराखेको, सदनमा, सडक बाहिर सबै ठाउँमा भनिराखेको कुरा के छ भन्दाखेरि त्यो दुईटा दलहरूको बिचमा भएको सहमतिलाई त्यसलाई समृद्ध बनाउनु पर्छ भने पनि समृद्ध बनाउन तयार भएर त्यसलाई अरू सबै दलहरूको समेत सहभागितामा त्यसलाई चाहिँ मूर्त बनाऊ भन्ने उद्देश्यका लागि गरिएको पहलकदमीलाई यो किन सार्वजनिक नगरेको भनेर चाहिँ त्यसलाई चाहिँ अर्को अर्थमा लैजाने कुरा गर्नु आवश्यकता छैन।
सार्वजनिक नगर्नुमा नै कहीँ न कतै रहस्य लुकिएको छ भन्ने
सार्वजनिक गरेको भए होइन, सार्वजनिक गरेको भए हामीसँग नसोधिकन सार्वजनिक गरेपछि यसमा यस्तो हुनुपर्थ्यो, यो बुँदा हुनुपर्थ्यो, त्यो भएन, त्यस कारणले गरिएन भन्ने अर्को तर्क गर्न सकिन्थ्यो नि। त्यसले गर्दाखेरि अझै पनि हामीले चाहिँ समय बाँकी छ कि अझै पनि हाम्रो चाहना के हो भन्दाखेरि दुई दलमा बिचमा भएको सहमति जुन जुन बुँदामा भएका छन् ती बुँदाहरूलाई आम सहमतिको बुँदामा रूपान्तरण गर्ने
यो सहमति गरेको स्थान नै विवादित छ। तपाईँहरूले चाहिँ भनौँ न विवादित भूमिकामा, विवादित स्थानमा चाहिँ सम्झौता गर्नुभयो भनेर प्रश्न उठेको छ।
होइन। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि यो कति बेला भयो, कुन ठाउँमा भयो भन्ने विषयभन्दा पनि विषय उचित भयो कि भएन होइन, तर्क हो।
यो एउटा तर्क न हो।
त्यसलाई मैले
कुनै तपाईँ र म बीच कुराकानी राति 12 बजे हुनु र अहिले बिहान 10 बजे हुनुमा त फरक हुन्छ होला नि त।
होइन, त्यसैलाई राति 12 बजे 1 बजे काम गर्दाखेरि नेताहरू ओहो कति सक्रिय रहेछन्, देशको लागि, समाजको लागि चाहिँ होइन, देशको लागि बस्न काम गर्न तयार छन्, काम गर्न सक्छन्, निन्द्रा खानपिन यो सब त्याग गरेर मुलुकका लागि कस्तो मेहनत गरेका हुन् भन्ने ढङ्गबाट पनि त त्यसको प्रचार गर्न, व्याख्या गर्न सकिन्छ।
साँच्चै देश निर्माणको लागि, विकासको लागि, समृद्धिको लागि नेताहरू 12-1 बजेसम्म सक्रिय हुन्छन्?
तर म त्यता जान चाहन्न कि कुन समयमा कहाँ बसेर भयो भन्ने विषयभन्दा पनि आज जस्तो
यसरी पनि मान्छेहरूले भन्छन् कि नेताहरूको लागि सत्ता कुर्सी भनेको चाहिँ दुर्व्यसनीहरूको लागि ड्रग्स जस्तो भएको छ।
हामीले
त्यो सत्ता कुर्सी प्राप्त गर्नको लागि उनीहरू जस्तो सुकै यस्ता औषधहरू पनि प्रयोग गर्न सक्छन् भनेर मान्छेहरूले आक्षेप लगाउँछन्।
होइन, त्यसको त्यो भन्न मिल्ने आधार किन बन्यो भन्दाखेरि चाहिँ एमाले र माओवादी केन्द्र लगायतका दल, केही दलहरू, अनि कङ्ग्रेस र माओवादी लगायतका केही दलहरू पटक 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 चाहिँ नेतृत्व बदलिराख्ने होइन, पटक मैले त्यही भन्दैछु, पटक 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 बदलिरहने र चाहिँ भन्नुहोस् न गएको चाहिँ 1.5 वर्ष यो प्रतिनिधि सभाको चुनाव भएको 1.5 वर्षको हाराहारीमा हामी छौँ।
सत्ताको दुर्व्यसनी लिनेहरूमा त काङ्ग्रेस, एमाले, माओवादी, राजसपा सबै नेताहरू छन् नि त।
आज चाहिँ के छ भन्दाखेरि चौथो पटक, पाँचौँ पटक विश्वासको मत लिने ठाउँमा हामी पुगिसक्यौँ।
हो, हामी तपाईँ यो कुरा स्वीकार गर्नुहुन्छ कि नेताहरू सत्ताको दुर्व्यसनीमा फसे भन्ने कुरा स्वीकार गर्नुहुन्छ?
भनेपछि मैले यही जोड्न खोजेको, तर यही होइन हो, त्यो होइन, त्यो किन मैले अस्वीकार गर्छु भन्दाखेरि, नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ यो निरन्तर यो प्रक्रियामा छैनन्। मलाई लाग्छ आज हामीले पछिल्लो समयमा तिनवटा घटना हामीले हेर्न, तिनवटा होइन, त्यो हो, मैले अघि भनिसकेँ नि, पृष्ठभूमि तपाईँले भनेको ठिक हो, तर आज एमाले र कङ्ग्रेस एउटा 2047 सालको आन्दोलन सफल बनाउन मिले, दोस्रो उनीहरू चाहिँ 62-63को आन्दोलन सफल बनाउन मिले, तेस्रो दोस्रो पटक पहिलो संसद संविधान सभा विघटन भएर दोस्रो पटक संविधान जारी गर्ने बेलामा यिनीहरू मिले र अहिले चाहिँ यो पटक पटकको चाहिँ नि अस्थिरता, अराजकता, यो अविश्वास, यसलाई बदल्ने उद्देश्यका साथ र कहीँ यदि आवश्यकता छ र त्यसमा आम रूपमा संविधान संशोधन गर्ने मूलभूत विषयमा आम सहमति हुन्छ भने त्यो समेत काम गर्न तयार भएर आज चौथो पटक एमाले र कङ्ग्रेस मिलेर प्रस्तुत भएका छन्।
प्रचण्डलाई प्रचण्ड बनाउने त कहिले एमाले हो, कहिले काङ्ग्रेस हो नि। के साँच्चै काङ्ग्रेस एमाले सुध्रेकै हुन् अथवा यी नेताहरूलाई सुधार केन्द्रमा लैजान आवश्यक छ, राजनैतिक सुधार केन्द्रमा?
यसलाई चाहिँ के छ भने त्यसकारण यसलाई सकारात्मक दृष्टिकोणका साथ हेर्नुपर्छ। होइन, तपाईँले यो नै सुधार हो नि त, यो नै कि उनीहरू यी दुईटा ठुला दलले हृदयदेखि आत्मसात के गरे भन्दाखेरि पटक पटक सरकार बन्ने तर त्यो सरकारले रिजल्ट नदिने, देश कमजोर बन्दै जाने, यो चाहिँ ठुला दलहरूले चाहिँ नजरअन्दाज गरेर आपसी प्रतिस्पर्धाको विषय बनाएर, आपसी भिडन्तको विषय बनाएर देश जेसुकै होस् हामी भिडिरहनुपर्छ भन्ने मानसिकताबाट बदलिएर देश जहाँसुकै जाओस्, मुलुक जेसुकै होस्, रमिते बन्न हुँदैन, त्यसको समाधानका लागि मिल्नुपर्छ भन्ने ठाउँमा आउने कुरा।
के साँच्चै रियलाइजेसन गरेका छन् काङ्ग्रेस एमालेका नेताहरूले? हामी एउटा अलिकति हेरौँ न, बेलायतमा भर्खरै लेबर पार्टीका नेता कियर स्टार्मर 14 वर्षपछि सत्तामा फर्किए। उनले के भने, सत्तामा आए लगत्तै भने मेरो पार्टीभन्दा मेरो देश ठुलो हो, पहिला म मेरो देशको लागि सोच्दछु, त्यसपछि मात्रै पार्टी भने मेरो लागि गौण हो।
हो।
हाम्रो नेताहरूले साँच्चै त्यसै गरी सोच्छन्?
होइन, म चाहिँ आजै यो अहिले बनेको एलायन्सले अब चाहिँ अपेक्षा बमोजिमकै रिजल्टको ग्यारेन्टी हुन्छ भनेर म आजै भन्ने कुरा हतार त अवश्य हुन्छ, तर आज जे निष्कर्षमा हामी पुगेका छौँ, दुईटा दल पुगेका छन्, यो आवश्यक थियो, यो ठिक ठाउँमा पुगेको छ र अब चाहिँ अपेक्षा गरेको तहमा त त्यो चाहिँ म पुरा गर्न भन्न सक्दिनँ, तर
काङ्ग्रेस एमाले परीक्षामा 3 वर्षको समयमा छन् उनीहरू।
हो
यो 3 वर्षभित्रमा अब कतिको राजनीतिक स्थिरता दिन सक्छन् भन्ने एउटा पक्ष छ। आर्थिक समृद्धिको पक्ष हेर्ने हो भने, रोजगारीको पक्ष हेर्ने हो भने हरेक दिन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू 2100को सङ्ख्यामा देश छाडिरहेका छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लर्को लागेर गइरहेका छन्। कतिको सङ्ख्यामा झार्नुहुन्छ, कति कति रोजगारी तपाईँहरूले सिर्जना गर्नुहुन्छ, कति उत्पादनमूलक उद्योगहरू सिर्जना गर्नुहुन्छ, त्यो जवाब, त्यो श्वेतपत्र तपाईँहरूसँग छ?
होइन, हो अवश्य पनि हो हो। यो चाहिँ अब प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र कङ्ग्रेसको नेतृत्वको सरकारको तर्फबाट हामीले प्रतिनिधि सभामा र सिङ्गो देशका सामनेमा न्यूनतम साझा कार्यक्रम, सहमतिको कार्यक्रम, कार्ययोजना र त्यसको कार्यान्वयनको मोडालिटी समेतको त्यो चाहिँ दस्तावेजसहित प्रस्तुत हुन अनिवार्य छ। त्यसमा मैले सुरुमा पनि भनेको थिएँ कि हामीले चाहिँ आगामी तपाईँले भन्नुभएको 3 वर्षको अवधिभित्र हामीले कुन कुन क्षेत्रमा कति रोजगारीको सिर्जना गर्न सक्छौँ, पुराना बन्द भएका उद्योगहरू हामी कति पुनर्स्थापित गर्न सक्छौँ, विदेशी सहायता अनुदानलाई कति वृद्धि गर्न सक्छौँ, देशमा लगानी कति भित्र्याउन सक्छौँ, त्यस पछाडि गएर चाहिँ हाम्रो पुँजीगत खर्चमा जुन चाहिँ न्यून छ, अहिले भन्नु न 19.5 खरबको चाहिँ बजेट प्रस्तुत गर्दाखेरि तपाईँको 2.25 खरब चाहिँ 1.5 खरब चाहिँ विकास खर्च छ। अहिलेसम्मको कामको तरिकालाई हेर्ने हो भने त्यसको चाहिँ 50% पनि विकास खर्चको हामीले क्षमता प्रदर्शन गर्न सकिरहेका छैनौँ। त्यसकारणले त्यो विकास खर्चको न्यून चाहिँ अवस्थाको क्षमतालाई हामीले 100% बदल्नुपर्नेछ। र त्यस पछाडि अर्को चाहिँ भनेको हाम्रो समाजमा जुन प्रकारको एउटा चाहिँ देशमा पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, चाहिँ जलस्रोतको विकासको क्षेत्रमा, विद्युत व्यापारको क्षेत्रमा र विद्युतलाई नेपालमै खपत वृद्धि गर्ने, विद्युतको अधिकतम खपत वृद्धि गर्ने, त्यसका चाहिँ क्षेत्रहरू पहिचान गर्ने लगायतका कामहरूमा चाहिँ योजना बनाउने, त्यो योजना कार्यान्वयनको सुनिश्चितता गर्ने। कुरा गरेर हुनेवाला छैन, कुरा हामीले तपाईँलाई म भन्छु, कुरा हामीले चाहिँ हो, म त्यही लास्ट एक वाक्य भन्छु, वाक्य लास्ट भन्छु, कुरा हामीले विगतमा धेरै पटक गऱ्यौँ, गर्दै आएका छौँ।
तपाईँको कुराहरू सुन्दाखेरि यो 3 वर्षमा हाम्रो देश पहिले भने चाहिँ सिङ्गापुर चाहिँ बन्छ जस्तो लाग्छ, तर त्यो व्यवहारमा कहिले पनि भएको छैन। यो नेताहरूको बोली भन्नुहोस् त। हुन्छ, हो, धेरै पटक देश सिङ्गापुर भन्यो बोलीमा।
हामीले चाहिँ माओवादीका अध्यक्षलाई एमालेको समर्थनमा प्रधानमन्त्री बनाउँदा पनि, माओवादीका अध्यक्षलाई कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनाउँदाखेरि पनि बनेका न्यूनतम साझा कार्यक्रमहरू कमजोर थिएनन्, तर त्यसको कार्यान्वयनमा समस्या देखा पर्यो। त्यसैले आजको समस्या चाहिँ एमाले र कङ्ग्रेस मिलेका छन्, यो राम्रो भएको छ, तर यसले आज यो सहकार्यलाई दस्तावेज बनाउने कामसित सँगसँगै त्यसको कार्यान्वयनको सुनिश्चिततामा, कार्यान्वयन गरेर परिणाम दिने चाहिँ कुरामा हाम्रो केन्द्रित हुन्छ, हुनुपर्दछ र हामीले सफलता प्राप्त गर्नुपर्छ।
ठाकुरजी, तपाईँले भने चाहिँ नेताहरूले देशलाई सिङ्गापुर त बनाउन सकेनन्, तर देशलाई देश जस्तो पनि राखिराख्न सकिरहेका छैनन्, नेपाललाई नेपाल जस्तो पनि बनाइराख्न सकिरहेका छैनन्, नेपालीहरूलाई नेपालमा पनि राखिराख्न सकिरहेका छैनन्, भएका उद्योग धन्दालाई पनि बचाउन सकिरहेका छैनन्।
नेपाललाई नेपालै बनाउने हो, हो
यो जुन अवस्था छ, शिक्षा स्वास्थ्यको अवस्था हेर्नु कति जर्जर अवस्था छ। हामी अस्पताल जानु सोच्ने व्यक्ति पनि बिरामी हुने अवस्था छ, अस्पताल जाने त अर्कै अवस्था छ, शिक्षाको अवस्था त्यस्तै छ।
अवश्य पनि हो।
नेताको बोली र व्यवहारको अलिकति कुराकानी गरौँ। प्रमुख दलका नेताहरू आफूलाई साउजी ठान्छन् र पार्टीलाई कम्पनी जस्तो ठान्छन् र तपाईँहरू जस्ता नेता र कार्यकर्ताहरूलाई कामदार जस्तो जस्तो ठान्छन्। तपाईँहरू किन प्रश्न उठाउन सक्नुहुन्न आफ्ना नेताहरूमाथि? किन प्रश्न गर्न सक्नुहुन्न?
होइन, प्रश्न गर्न सक्नुहुन्न, प्रश्नहरू उठेका छैनन् भन्ने कुरा चाहिँ होइन। प्रश्नहरू उठेका छन्, प्रश्न गरिएको छ, प्रश्न गरिन्छ, गर्नुपर्दछ। तर के हो त भन्दाखेरि ती प्रश्नहरू कतिपय विधिसम्मत हुन्छन्, प्रणालीगत हुन्छन्। जस्तो प्रश्नकै कुरा गर्दाखेरि तपाईँले बाई the way यो चाहिँ प्रसङ्ग कति मिल्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महासचिवलाई निष्कासन भयो। एउटा सञ्चार माध्यममा निष्कासित हुनुभएका महासचिवले अन्तर्वार्तामा जे कुरा भन्नुभयो, परिस्थिति कति डरलाग्दो प्रस्तुति छ। देशको जिम्मेवार राजनीतिक दल होइन भनेको त्यो प्रश्न, त्यो प्रश्न चाहिँ होइन
त्यो त नेकपा एमालेमा पनि छ नि, भीमरावल, मुकुल ढकाललाई एमालेका भीमरावलसँग दाँच्छन् मान्छेहरूले।
होइन, तर चाहिँ के छ भन्दाखेरि एउटा महासचिव तहको व्यक्तिले हामी राजनीतिक दलका अध्यक्षसहित फल्ला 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 मान्छे भारतीय राजदूतसँग कुनै होटलमा बसेर त्यहाँ देशलाई के बनाउने भन्ने विषयमा फल्ला फल्ला व्यक्तिले यस्तो यस्तो प्रस्ताव राख्नु भएको थियो भनेर सार्वजनिक रूपले बोल्ने प्रश्नले प्रश्न जन्माउँदाखेरि मुलुक कहाँ, मान्छेहरूको चाहिँ एटिच्युड कहाँ हुन्छ भन्ने कुरा यो ज्यादै संवेदनशील प्रश्न। त्यसैले गर्दाखेरि तपाईँले भन्नुभएको
के यो यस्तो साँच्चीकै हुन्छ जसरी मुकुल ढकालले जुन अभिव्यक्ति बाहिर सार्वजनिक गर्नुभएको छ त्यसमाथिको बहस पनि सुरु भएको छ। एउटा स्वतन्त्र पार्टी मात्रै होइन, स्वतन्त्र पार्टी त अस्ति भर्खर जन्मिएको, 79 सालमा जन्मिएको, तपाईँहरू त लामो समय भयो र हामी नेताहरूलाई देखिरहेका छौँ, जनताले हेरिरहेका छौँ कि यसै गरी नेताहरू, दलका नेताहरू राजदूतले बोलाएर यसै गरी यस्तै कुटिल षड्यन्त्रहरू गर्छन् र त्यसको एउटा हिस्सा बन्छन् भन्ने आरोपमा सत्यता छ नि?
हो, त्यसैले अनि त्यो त अब बहस सुरु भएको छ, उहाँले भन्नुभयो होइन, तर यो प्रश्न त नयाँ प्रश्न होइन नि त, यस्तो घटना नयाँ होइन।
नयाँ प्रश्न होइन।
विगतमा हामीले चाहिँ देशका मुख्य दलहरू चाहिँ विदेशी व्यक्तिहरू चाहिँ कुर्सीमा बस्ने, स्वदेशी नेताहरू चाहिँ पलेटी कसेर चाहिँ मिटिङ गरेका तस्बिरहरू हामीले देखिरहेकै छौँ। त्यसैले गर्दाखेरि म त्यही भएर जोड्न खोजेको कि नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेका 65, 60, 65, 70 वर्षको इतिहास भएका पार्टीहरू हुन्। त्यसैले गर्दाखेरि आज यिनीहरूले देश जेसुकै होस् हामी प्रतिस्पर्धी हौँ, प्रतिस्पर्धा गरिरहनुपर्छ भन्ने ठाउँबाट माथि उठेर देश जहाँसुकै होस् जाओस् भन्ने कुरा मुखदर्शक बन्नु हुँदैन, त्यो सम्हाल्नुपर्छ, परिवर्तनको नेतृत्व गर्नुपर्छ, परिवर्तनलाई रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, संविधानको कार्यान्वयनमा जानुपर्छ र परिणाम दिनुपर्छ भन्ने मान्यताका साथ एक ठाउँमा आउनु सुखद कुरा भएको छ, स्वागतयोग्य कुरा भएको छ। अब यसलाई, यो निष्कर्षलाई अब चाहिँ व्यवहारमा कार्यान्वयनको माध्यमबाट व्यवहारमा प्रकट गरेर सिद्ध गर्ने ठाउँमा अगाडि बढ्न सक्नुपर्छ, जसले यी तमाम प्रश्नहरूको जवाफ हुन्छ।
आज काङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दाखेरि, केपी शर्मा ओलीले नियुक्ति पाउँदै गर्दाखेरि, शपथ पाउँदै गर्दाखेरि यो मुगलिनको बाटो हिँड्दै गरेका यात्रुहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँदै गरेका ती नेपाली दाजुभाइहरू, अहिले खेती किसान गर्दै गरेका किसानहरू, विद्यालय जाँदै गरेका विद्यार्थी, क्याम्पस जाँदै गरेका विद्यार्थीहरू, युवाहरूले के अपेक्षा राख्ने यो सरकारसँग?
अवश्य पनि यो मनसुन प्रारम्भ भएपछि गत हप्ता 3 दिन लगातार पानी पर्यो, त्यसमा हामीले करिब 60-65 नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमायौँ। अस्ति मात्रै मुगलिङ नारायणघाट खण्डमा दुईटा बस त्रिशुलीमा बगे, आजसम्म चाहिँ 3वटा
5वटा शव फेला परेको छ तपाईँहरूमा कुराकानी गर्दै गर्दाखेरि।
त्यसमध्ये 3वटाको पहिचान खुलेको भन्ने छ होइन, अरू चाहिँ बेपत्ता छन्। त्यसै गरी अस्ति कास्की पोखरामा एउटै परिवारमा त्यति ठुलो मानवीय क्षति भयो र अरू जिल्लाहरूमा पनि त्यही प्रकारको चाहिँ क्षति भएको छ। र यो 3 दिन तपाईँसँग कुरा गर्दाखेरि यो पछिल्लो चाहिँ बाढीको चाहिँ मौसममा 100भन्दा धेरै व्यक्तिहरू हामीले गुमाइसकेका छौँ। यो चान्चुने कुरा होइन, यो सामान्य कुरा पनि होइन। त्यसैले गर्दाखेरि हामीले अस्ति प्रतिनिधि सभामा पनि विशेष समयमा करिब 2.5 घन्टा जति यो विषयमा धेरै संवेदनशील ढङ्गले बहस पनि भयो।
दुर्घटना एउटा ठाउँमा छ, सबैभन्दा अर्को पीडा चाहिँ नि त्यो पीडितहरूले तपाईँहरू जस्ता नेताहरूको साथ पाएनन्।
हो,
उनीहरू नदीको किनारमा बसेर आफ्ना आफन्तहरूको, परिवारजनको शवको पर्खाइ गरिरहेका छन् र त्यो उद्धारमा नेताहरूको साथ पाएनन् भन्ने उनीहरूको गुनासो छ।
किनारमा चाहिँ हो होइन, त्यसमा चाहिँ अहिले त त्रिशुली नदी त सानो छैन नि त, त्यति ठुलो चाहिँ नदीमा अहिले चाहिँ सेनाका जवानहरू, सशस्त्र प्रहरी, प्रहरीका चाहिँ सुरक्षाकर्मीहरू, जनप्रतिनिधिहरू सबै चाहिँ के छ भन्दाखेरि अहिले त्यसमा यहाँ नेपालमा भएको उच्च तहको प्रविधि समेतको प्रयोग गरेर खोजी गरिराख्नु भएको छ। उहाँहरूको मेहनतको प्रशंसै गर्नुपर्छ। तर तपाईँले भने जस्तो जुन शीघ्राति शीघ्र हामीले परिणाम दिन सक्नुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन र त्यसमाथि पनि यो विपत्तिको बेलामा हामी चाहिँ के छ भने सरकार परिवर्तनको, नयाँ सरकार चाहिँ निर्माणको एउटा फेरि यही बिचमा यो परिस्थिति पनि सँगै आइलागेको छ। त्यसैले गर्दाखेरि यसलाई हामीले छिटो चाहिँ यो चाहिँ कुरालाई छिटो सम्पन्न गरेर अहिले भनौँ देशमा काम चलाउ सरकार बन्ने स्थिति छ।
गैरजी, मलाई एउटा कुरा बिचमा याद आएको, जस्तो यही नागरिकको मृत्यु, तपाईँहरू त अझै वर्गको राजनीति गर्ने, यिनै नागरिकहरू प्लेनबाट क्र्यास भएर मृत्यु भएको थियो भने सरकारले आयोग गठन गर्थ्यो, क्षतिपूर्ति घोषणा गरिसक्थ्यो।
त्यसैले गर्दा यसलाई छिटो चाहिँ सम्पन्न गरेर हो
तिनी नागरिक जो 200-400 रुपियाँको लागि पनि मजदुरी गरेर कमाएको पैसाले टिकट काटेर घर आउन जान होइन, कोही कतिपय व्यक्तिहरू त यात्रुहरू त विदेश जान पनि आएका छन्, उपचार गरेर फर्किएका छन्, उपचार गर्न आएका छन्।
छन्
त्यस्ता नागरिकहरू, गरिब नागरिकहरू परेको फसेको, त्यो पहिरोमा फसेर बेपत्ता भएका नागरिकहरूको पक्षमा एमाले किन बोलेको छैन, सरकार किन बोलेको छैन, तपाईँलाई के लाग्छ?
होइन, हामी यसमा सरकार चाहिँ बोल्नु मुख्यतः सरकारले नै यसको लिडरसिप गर्ने हो। अब यो बिचको अवधिमा सरकार काम चलाउ अवस्थामा भयो भनेर उम्किन पनि मिल्ने स्थिति हुँदैन, यस्तो संवेदनशील कुरामा उम्किन पाइँदैन। त्यसैले हामीले अस्ति संसदमा पनि यसलाई सिरियसली उठाएका छौँ कि यो विषय चाहिँ तपाईँले भन्नुभयो जस्तै हवाई यातायात चाहिँ को दुर्घटना हुँदाखेरि त्यसले जुन प्राथमिकता पाउँछ कि सडक दुर्घटना हुँदाखेरि त्यो तहको प्राथमिकता किन बन्दैन? आखिर मान्छे त मान्छे नै हो, जहाजमा चढ्ने पनि मान्छे हो, बसमा हिँड्ने मान्छे पनि मान्छे हो, उसको जीवन त बराबर क्षतिको कुरा हो। त्यसैले गर्दाखेरि त्यो संवेदनशीलताका साथ सरकारले चाहिँ त्यसमा योजनाबद्ध काम गर्नुपर्छ। म आशा गर्छु कि अब तत्काल चाहिँ जुन विधिवत रूपले सरकार बन्नासाथ यो चाहिँ मानवीय क्षतिको बारेमा त्यसमा राहत र चाहिँ उहाँहरूको चाहिँ क्षतिपूर्तिको विषयमा सरकारले महत्त्वपूर्ण निर्णय गर्ने नै छ, गर्नुपर्दछ र त्यो गर्ने परिस्थिति बनाउनको लागि हामी पहलकदमी गर्छौँ।
अन्त्यमा अहिले ओली र देउवा दाजुभाइको सम्बन्धमा छन्, एउटै घर मुनि छन्, अब अंशबन्डा हुँदैछ, त्यहाँ असन्तुष्टि होला। यो सम्बन्ध कहिलेसम्म टिक्छ धेरैको आशंका छ। यो पनि त्यस्तै 2-4 महिना, बढीमा 9 महिना, हाम्रो त एउटा भाष्य नै छ 9 महिना सरकार हो भन्ने, त्यही हो, अथवा यसको अलिकति यसको आयु अलि लामै हुन्छ
अब यसलाई चाहिँ हामीले यो हरेक सरकार बन्ने, हाम्रो त नमिठो कुरा के भन्छु भन्दाखेरि राष्ट्रपति कार्यालयमा अथवा चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा कोठामा शपथ ग्रहण चल्ने, अर्को कोठामा त्यो सरकार ढाल्ने योजना बन्ने,
हो,
यो हाम्रो विगतको विडम्बना हो। दोस्रो कुरा चाहिँ एमाले र कङ्ग्रेस भनेका मुख्य प्रतिस्पर्धी हुन्, विचारका हिसाबले पनि यिनीहरू अपोजिट विपरीत विचारका शक्ति हुन्।
र मतका हिसाबले पनि
दोस्रो पदका हिसाबले पनि र प्रतिस्पर्धाका हिसाबले पनि यिनीहरू हाराहारीका शक्ति हुन्। त्यसैले गर्दाखेरि यो चाहिँ यो मेलमिलाप अथवा यो सहकार्य त्यस कारणले पनि यो महत्त्वपूर्ण छ। त्यसैले मैले अघि भनेको थिएँ कि यसलाई चाहिँ होइन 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 लामो समय होइन,
यो सहकार्य लामो समय जाँदा पनि गलत हो र छोटो समय रहँदा पनि गलत हो नि, होइन? मुख्य प्रतिस्पर्धी दलहरू लामो समयसम्म जानु भनेको पनि त त्यो त लोकतन्त्रको लागि, देशको लागि खतरा हो नि त।
यसलाई चाहिँ होइन यसलाई म के भन्छु भन्दाखेरि यो 3 वर्षको अवधि यसले पुरा गर्नुपर्ने अनिवार्य आवश्यकता छ, गर्नुपर्दछ। र त्यो गर्ने कुरालाई चाहिँ भोलि त्यसपछि हुने चुनावमा यी दुईटा दलहरूमध्ये कसले लाभ प्राप्त गर्छन्, कसले क्षति गर्छन्, एउटा कुरा त हुने नै छ। तर त्यो विषय आजको विषय बनेन, छैन। त्यस कारणले म के आशा गर्छु र मेरो चाहिँ आग्रह पनि र अनुरोध पनि के हुन्छ, मेरो पहलकदमी पनि के हुन्छ भन्दाखेरि यो एलायन्स चाहिँ यसपछिको चुनावमा कसले लाभ लिने भन्ने कुरामा केन्द्रित नभएर आजको देशका ज्वलन्त समस्याहरूलाई, चुनौतीहरूलाई, अप्ठ्याराहरूलाई पार गर्ने जुन उद्देश्यका साथ बनेको छ त्यो उद्देश्य पुरा गर्नको लागि यसले बाँकी अवधि पुरा गर्न सक्यो भने वास्तवमा एमाले र कङ्ग्रेस देशप्रतिका साँच्चै जिम्मेवार पार्टी हुन् भन्ने कुरा स्थापित पनि हुनेछ। त्यस कारणले यसलाई दिगो बनाउनु आवश्यक छ।
हस् हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि र नयाँ सरकार गठन गर्दै हुनुहुन्छ त्यसको बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता ठाकुर गैरे। नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरणमा नयाँ सरकार गठन हुँदैछ। केपी शर्मा ओलीले आज प्रधानमन्त्री पदको नियुक्ति लिएर भोलि शपथ ग्रहण गर्दै हुनुहुन्छ र यो सरकारले के गर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।